दर्शकवृन्द, यो काठमाडौँको त्रिपुरेश्वरको मुख्य चोक हो, त्रिपुरेश्वर चोक। र यो सडकको दुरावस्थाको विषयमा हामीले 3 दिन अगाडि पनि खबर सम्प्रेषण गरेको थियौँ र यो सडकको अवस्था कारुणिक छ। यहाँ भत्किएर धुलो उडिरहेको छ, यहाँको कालोपत्रे उकिएको छ, सँगसँगै यहाँ यी ढलको व्यवस्था पनि व्यवस्थित छैन, जसको कारणले गर्दा यहाँ बाहिरबाट यसरी ढलको पानी बगिरहेको छ र यो एउटा कुनै ग्रामीण सडकभन्दा फरक छैन यो त्रिपुरेश्वरको सडक दृश्य। र यही धुलो सडक, हिलाम्मे सडकको कारणले गर्दा सवारी चालकदेखि सडक प्रयोगकर्ताले समेत विभिन्न समस्याहरू झेलिरहनु परेको छ र यही धुलोको कारणले गर्दा आम नेपाली जो सडक प्रयोगकर्ता छन् उनीहरू रोगी समेत बन्नु परिरहेको छ।
दुर्घटना हुने सम्भावना छ, अब रोग लाग्ने सम्भावना सबै छ। अब फेरि यताबाट गयो मोटरले हान्देला भन्ने डर, यताबाट गयो त्यति त्यस्तो खाल्टो खोल्टी यहाँ लड्ला भन्ने डर। हामी जस्तो बुढो मान्छेलाई हिँड्न साह्रै अप्ठ्यारो छ।
यो रोग त यसले आँखाको र फोक्सोको यो रोगीहरू धेरै बढिसक्यो। एक त प्रदूषण भएको चाहिँ यो काठमाडौँ भेली, त्यसमाथि पनि यो चाहिँ सडकहरू तोडेर जुन धुलोले केटाकेटी बुढाबुढीलाई त झन् बढी नै यसले प्रभाव पारेको छ।
सँगसँगै यसरी नागरिकहरूले सडक प्रयोग गरे बापत सवारी कर सँगसँगै अन्य करहरू पनि तिर्ने गरेका छन् भने नगरवासीहरूले महानगरपालिकालाई विभिन्न खालका करहरू बुझाउने गरेका छन्। तर त्यसरी करहरू तिरिरहे पनि यसरी सडक जुन बनाइदिनु पर्थ्यो राज्यले जिम्मेवारी लिनु पर्थ्यो, त्यो जिम्मेवारीबाट भने राज्यले आफ्नो उत्तरदायित्व वहन नगरेको देखिन्छ, जसको कारणले गर्दा यी सडकहरू यसरी भत्किएका बिग्रिएका छन् र यो सडकको दिनदिनै दुर्दशा हेर्नु सिवाय सडक प्रयोगकर्ताहरूसँग अर्को विकल्प छैन र राज्यसँग पटक पटक आहार गुहार गर्ने गरे पनि यी सडकहरू बनेका छैनन्, जसको कारणले गर्दा दिनदिनै नागरिकहरूले अनेक प्रकारका शास्तिहरू झेलिरहनु परेको छ। र अब हामी यी सडकका खबर सम्प्रेषण गर्ने क्रममा नियमित रूपमा तपाईँहरूलाई यी सडकहरू नबनेसम्म यो खबरहरू देखाइरहनेछौँ र राज्यले कहिलेसम्म आफ्नो जिम्मेवारी निर्वाह गर्दैन त्यही समयसम्म यी खबरहरू हामी सडकबाट प्रसारण गरिरहन्छौँ र हामी आजित भएर भए पनि यी सडकहरू निर्माणको लागि निरन्तर रूपमा खबरहरू सम्प्रेषण गरिरहनेछौँ। एबी न्युज टेलिभिजनका लागि क्यामेरामा सबिन महर्जनका साथ उद्धव कुमार कार्की, काठमाडौँ।